सर, अहिलेसम्मको यात्रा कस्तो भइरहेको छ तपाईँको किताब बिक्रीको?
एकदम रमाइलो, जिन्दगीमा यति रमाइलो त कहिले हुँदैन थियो।
हजुर।
हस् जिन्दगी राम्रो, एकदम रमाइलो।
रमाइलो छ है।
अब जिन्दगीमा रमाइलै गरेर मरौँ भन्ने त सबैलाई चाहना हुन्छ नि, होइन?
मर्निङ है, मर्निङ।
मलाई पनि बडो रमाइलो, यतिको रमाइलो भएको छ।
धरान चाहिँ कति दिन बस्नुहुन्छ र यहाँ कति किताब बेच्ने टार्गेट हो? अब रूपन्देहीमा सहयोगमा 1.5 17,000 गएको छ, त्यसलाई टप्छ धरानले?
अब टप्छ कि टप्दैन यहीँको मान्छेले भन्नु पर्यो नि। यहाँको मान्छेले अब आफ्नो स्वयंसेवकहरू निस्किएर ठाउँ ठाउँमा कति ठाउँमा लाने हो।
एकछिन है, मलाई हेरे।
एउटा
17,000 टप्नुपर्छ।
अहिलेसम्म कति बेचिसक्नुभयो तपाईँले किताब?
सरी।
1,60,000 पुग्यो। ल,
मेर्सा पनि आउनु
1,60,000।
ठिक छ, म यहाँ छँदैछु, छँदैछु, म छँदैछु।
यो यात्रामा तपाईँले कति बेच्ने लक्ष्य राख्नु भएको छ समग्रमा? हुन्छ नि एक?
लक्ष्य राख्दैन, लक्ष्य केहीको लक्ष्य राख्दैन, गर्दै जाने हो, जति हुन्छ हुन्छ।
हजुर। हजुर।
तर एउटा अनुमानसम्म चाहिँ गर्ने हो।
हजुर।
अनुमान र लक्ष्य भनेको चाहिँ फरक हो। अनुमान चाहिँ मैले के भनेको छु भने नेपालमा 99% मान्छेले कुरा नबुझे पनि, नकिने पनि 1% मान्छे कुरा बुझ्ने होलान् र किताब किन्नेलान् भन्ने चाहिँ एउटा यसो मनको लड्डु बनाएको छु, अनुमान गरेको छु। र त्यो अनुसार भनेको 3 करोड नेपालीको 1% भनेको 3 लाख हो। 3 लाख जति बिक्छ होला भनेको छु, बढी पनि बिक्न सक्छ मान्छेहरू तातियो भने। र 1% मात्रै पनि यो जनताले मात्रै पनि किताब किनिदियो भने यो कारखाना चाहिँ राम्रै चल्छ। अब 2% भयो भनेदेखि त त्यो त झन् राम्रो हुन्छ। अब हेर्दै जाउँ मान्छेको दिमाग के हुन्छ।
तपाईँले वीरगन्जमा उत्पादन गरेको कृषि उद्योगले त्यो सामानहरू धरानीहरूले कतिको उपयोगी छ त, प्रयोग गर्नुहुन्छ त?
अब उपयोगी त धरानको बजारमा त उपयोग नहोला, धरानको वरिपरिको खेतहरूमा, बारीहरूमा, पाखाहरूमा चाहिँ उपयोगी हुन्छ।
अब तपाईँ त वैज्ञानिक मान्छे।
खास गरी किसानको लागि हो। धरान भनेपछि त अब बजार मात्र होइन, वरिपरि किसानहरू पनि छन् होला, किसानहरूलाई पनि उपलब्ध उपयोगी हो।
अब तपाईँ त वैज्ञानिक मान्छे होइन, अब उत्पादन अथवा चाहिँ इन्भेन्सनतिर लाग्नुपर्ने, इनोभेसनतिर अब किताब बेच्नु परिरहेछ। यो विडम्बनापूर्ण यो स्थितिलाई के भन्नुहुन्छ तपाईँ? हुन त अब सरकारलाई
यो विडम्बना होइन क्या, यसलाई विडम्बना भन्न मिल्दैन भने हुन्छ, विडम्बना नभन्नुहोस् भन्छु।
होइन, तपाईँ त अब उत्पादनमा लाग्नुपर्ने हो।
यो एउटा चाहिँ के हो भने जागरण हो, यो जागरण। यो म एउटा बसेर त्यो वीरगन्जमा अथवा काठमाडौँमा बसेर एउटा घरभित्र बसेर चाहिँ कति गर्न सक्छ एउटा मान्छे, के गर्न सक्छ ल भन्नु। अब यसरी चाहिँ अधिराज्यभरि घुमेर डुलेर लाखौँ मान्छेहरूसँग चाहिँ सम्पर्क गरेर एउटा जागरणको अभियान हो यो चाहिँ। यो किताब बेच्ने अभियान होइन यो चाहिँ, वास्तवमा यो चाहिँ एउटा जागरणको अभियान हो। किताब नै त एउटा माध्यम हो, किताबलाई एउटा माध्यम बनाएर जागरण ल्याउन खोजिरहेको हो। अरू जागरण चाहिँ के को लागि भन्दाखेरि आफ्नो देश मातृभूमिलाई सानो सानो चाहिँ योगदान दिनुपर्छ है भन्दै चाहिँ सबैलाई जागरणको अभियान हो।
फोटो कटिरहेको छ।
त्यस कारणले म बाहिर डुलेर म घाटा छैन, झन् फाइदा छ, एकदम फाइदा।
सरकारले तपाईँलाई पहिले केही रकम पनि दिन्छु भनेको थियो, दिएन भनेर तपाईँले आक्रोश पनि व्यक्त गर्नुभएको थियो, अनसन पनि बस्नुभयो होइन, धरना गर्नुभयो। अब उद्योगहरू त उद्योग धन्दा कल कारखाना त सरकारले बनाइदिने हो नि त, स्थापना गर्ने हो अथवा निजी क्षेत्रलाई प्रोत्साहन गरेर तपाईँहरू जस्तो विज्ञहरूको विज्ञतालाई त्यहाँ उपयोग गर्ने हो, तर त्यो देखिएन।
अब नेपालमा नजान्ने मान्छे सबै छन्, जान्ने सुन्ने कोही छैन, सबै आफू आफू जान्ने मान्छेहरू धेरै छन्। अब तर नेपालीहरूले एउटा कुरो चाहिँ जानेको छैन, त्यो भनेको के हो भने उद्योग धन्दा चलाउनु पर्छ भन्ने कुरा कसैको दिमागमा आउँदैन है। एकैचोटि चाहिँ रकेट बनाउने कुरा चाहिँ आउँछ सबैको दिमागमा, ठुलो ठुलो बम कारखानाहरू बनाउने दिमागमा आउँछ। तर उद्योग धन्दा, सानो सानो उद्योग धन्दा, घरेलु उद्योग धन्दाहरू खोलेर रोजगारीको सिर्जना गर्ने र देशमा आयात जो चाहिँ आयात भइरहेछ, आयातलाई घटाउने भन्ने जस्ता दिमागमा कसैको पनि आउँदैन। त्यस कारणले अब यसलाई के विडम्बना भन्ने कि जे भन्ने, अब हेर्दै जाने कुरा हो।
तपाईँले यो अहिले मेरो जागरणको अभियान भन्नुभयो होइन, यो तपाईँ यसरी किताब लिएर ठाउँ ठाउँमा पुगिरहँदाखेरि नेपाल कस्तो देख्नुभयो? विभिन्न जिल्लामा पुगिसक्नुभयो तपाईँ होइन, गाउँदेखि सहरसम्म आइसक्नु भएको छ, कस्तो रहेछ नेपाल? वास्तवमा त्यो राजनीतिले एउटा चित्रण गरे जस्तो छ कि अथवा फरक पाउनुभयो तपाईँले?
होइन, नेपाल चाहिँ एकदमै अब के भने भौगोलिक कुरा र त्यो राजनीतिक कुरा चाहिँ फरक हो। मैले देखेको कुरा चाहिँ अब भौगोलिक कुरा त पहिले पनि देखिएको थियो, नेपालमा घुमिएको थियो, नेपालको डाँडा काँडा मैदान सबै देखिएकै हो। अहिले घुम्दाखेरि पनि देखेको कुरै त्यही हो। तर एउटा कुरा के हो भने नेपालीहरू चाहे त्यो एकदम पहाडको दुर्गम पहाडको होस्, कर्णालीको जस्तो, सुदूरपश्चिमको जस्तो, अब सबै ठाउँमा नेपालीहरूलाई चाहिँ नेपाल बनोस् भन्ने चाहिँ चाहना चाहिँ छ क्या। त्यो भनेको नेपाललाई त माया छ अलिकति, तर माया मात्र भएर पुग्दैन, माया मात्र भएर पुग्दैन, नेपाललाई कसरी बनाउनु पर्छ भन्ने चाहिँ अल्मलिएका छन्। त्यसो भएर जागरण गर्नु पर्यो भन्ने कारण चाहिँ त्यो हो। अल्मलिएको नेपालीहरूलाई नेपालमा कसरी चाहिँ जागरण ल्याएर नेपाललाई पनि एउटा विकसित देश बनाउन सकिन्छ भन्ने जागरण चाहिँ जरुरी देखेँ मैले। तर जागरण चाहिँ भाषण गरेर आउँदैन है, काम गरेर आउँछ। जागरण चाहिँ नेपालमा भाषण गरेर ठुला ठुला सभा समारोहहरू गरेर जागरण ल्याउँछु भनेर मान्छेहरू धेरै हिँडेको देखिन्छ, त्यसरी हुँदैन। र मैले एउटा जागरण के ल्याउन सकेको खोजेको हो भने एउटा जावर एउटा सानो कारखाना हो वीरगन्जको, त्यो कारखानालाई सबैले 750 रुपियाँ 750 रुपियाँको योगदान दिने भनेदेखि त त्यो कारखाना त एकदम आधुनिक कारखाना बन्छ नि। कसै बिना कसैको सहयोगमा, कसैको सहयोग चाहिँदैन के। अब विदेशीको त सहयोग चाहिँदैन, अनि विदेशी सहयोग दिनेले पनि अनेक यत्रो यत्रो आँखा गरेर डाहा गरेर दिन्छ, के के चाहिँ शर्त लगाएर दिन्छ विदेशीले। अब त्यस्तो पनि चाहिँदैन। एउटा चाहिँ सानो 750 रुपियाँ एउटा किताब किनिँदाखेरि कारखाना चल्दो रहेछ भन्ने जागरण ल्याउनलाई त्यो चलाएरै देखाउनु पर्छ। र अहिले चलाइरहेको छ कारखाना। अब पैसा थपिँदैछ, अब थपिँदै गएर अब साना साना ठुलो ठुलो कुरा आँट्ने होइन, साना साना कुराहरू आँट्ने हो। अनि साना साना कुराहरू गरेर त्यो एउटा कारखाना चलाएर देखाएर एउटा जागरण चाहिँ ल्याउन खोजेको।
सरकारको तर्फबाट त्यो कारखाना चलाउनको लागि तपाईँलाई हामी यति सहयोग गर्छौँ अथवा यो गरौँ महावीरजी भनेर केही भनेको कतै केही त्यो खालको सामान्य?
ओहो, त्यसो भन्यो भनेदेखि त नेपालमा चाहिँ सरकारले ल म कारखाना चलाउन मद्दत गर्छु होइन, यति सहयोग गर्छु भनेर सरकारले भन्यो भनेदेखि त यहाँ त ठुलो भुइँचालो आउँछ हेर्नु, फेरि भूकम्प आयो भनेदेखि बर्बाद पर्छ।
नेपालमा त तीन तहको सरकार छ दाइ, नेपालमा तीन तहको सरकार छ, स्थानीय, प्रदेश र केन्द्र। कुनैबाट पनि त्यस्तो खालको कुरा आएको छैन।
अब स्थानीय प्रदेशबाट के अरे सङ्घीयबाट त आएकै छैन, तर सङ्घीयको मन्त्रीहरूलाई पनि थाहा छ, उनीहरू आएर त्यहाँ भिजिट पनि गरेका छन्। अब प्रदेशको केही सरकारहरू, बागमती प्रदेशको, मधेस प्रदेशको सरकारहरूको मानिसहरू आएर अलिकति त्यहाँ भिजिट पनि गरेका छन्, अलिअलि कुराकानी पनि गरेका छन्, तर त्यस्तो ठोस ऊ छैन। सबैलाई अब प्रदेश र प्रदेश सरकारलाई पनि के अरे बजेटको खाँचो छ। अब स्थानीय सरकारहरूलाई चाहिँ मैले चाहिँ अलिकति जागरण आउँछ कि भनेर यसरी घुम्दाखेरि हरेक पालिकामा जहाँ जहाँ बोलाउँछन्, बोलाएको नबोलाएको पालिकामा त गइँदैन, बोलाएको पालिकामा चाहिँ गएर उनीहरूलाई यो कसको लागि हो, यो कारखाना कसको लागि चलाउन थालेको भन्ने कुराहरू
अघि तपाईँले अब देश भाषणले बन्दैन, श्रम गर्नुपर्छ, काम गर्नुपर्छ भन्नुभयो। हाम्रो धरानको मेयर हर्क साम्पाङले पनि भाषण होइन श्रम गर्नुपर्छ भनेर भन्नुहुन्छ, काम गर्नुपर्छ भन्नु, अनि मात्रै देश आर्थिक रूपमा होस् चाहे होइन आत्मनिर्भर बन्ने बाटोमा अगाडि बढ्छ भन्नुहुन्छ। तपाईँ र उहाँको भिजन अथवा विचारहरू मिलेको देखियो, उहाँ चाहिँ कस्तो लाग्छ तपाईँलाई अथवा के छ उहाँप्रतिको तपाईँको?
श्रम पनि गर्नुपर्छ र बुद्धि पनि लाउनुपर्छ है। अनि बुद्धि मात्रै के अरे श्रम मात्रै गरेर हुँदैन, बुद्धि पनि लगाउनुपर्छ। किनभने अब अहिलेको जमानामा जुन कामहरू अगाडि बढाउनु पर्छ र जति पनि देशहरू अगाडि बढे त्यो श्रमले मात्र होइन, बुद्धि पनि लगाएर, अब दिमाग लगाएर चाहिँ गर्नुपर्छ। र सबै नेपालीहरूले बुद्धि लगाउन पनि भन्छु,
काम र बुद्धि सँगसँगै हुनु पर्यो।
सँगसँगै चाहिन्छ, बुद्धि पनि लगाउनुपर्छ धेरै।
हुन्छ दाजु, धेरै धेरै धन्यवाद ल।
ल ल ल
समीरजी केही छ? समीरजी दाईको बारेमा केही छ तपाईँको भन्नु?
ल सकियो।
अब धेरै भयो, अब किताब बेचौँ।